भरत नाम गरेका राजा जब यस्तो प्रकारले ऋषभदेवका कुलमा यसरी पैदा हुनुभयो र पैदा भइसकेपछि भरत अत्यन्तै न्यासी ध्यानी योगी कर्मेष्ठी हुनुहुन्थ्यो र यसरी काली गण्डकी नदीका किनारका तटमा जब यस प्रकारले नुहाइधुवाई प्रातः गङ्गा स्नान गरेर गायत्री मन्त्र गरेर अनि राज्यमा आउनुहुन्थ्यो र आफ्ना सम्पूर्ण आफूले गर्नुपर्ने हव्य कव्य आदि सारा सम्पूर्ण कर्महरू गर्ने र आम जति पनि नागरिकहरू हुनुहुन्थ्यो उहाँहरूको लागि सेवा गर्ने, सन्ध्याकालीनमा आउने मन्त्रीहरूसँग मन्त्री आफआफ्ना मन्त्री अनुसारका मन्त्रीहरूलाई सारा सम्पूर्ण यसरी कर्महरू गर्नुहुन्थ्यो र समय बित्दै गयो। काली गण्डकी कलकल बगेकी त्यस्तै गण्डकी तटमा भरत राजाले राज्य गर्दा बिहानको प्रातः समयमा नुहाइधुवाइ गर्दा भएछ त एक दिनको कुरा हो, कस्तो भएछ त भन्नुहुन्छ भने एउटी हरिणी रहेछन्, कराउँदै कराउँदै एउटा बाघले लखेट्दै लखेट्दै लिएर आएछ। रहेछन् ती गर्भिणी एकदम आत्तिन सूर्योदयको समय। त्यही समयमा राजा भरत न्यास ध्यानका साथ गायत्री मन्त्र गर्दै हुनुहुन्थ्यो। त्यही समयमा त्यो बाघले लखेट्दै लखेट्दै लिएर आएको हरिणी अब खोलो तर्नु पर्यो भनेर के लागेकी थिइन्। त्यही समयमा बाघ वारी पर्यो। राजा हुनुहुन्थ्यो गायत्री मन्त्रमा प्रसव वेदनाको कारणले गर्दाखेरि एउटा जुन बच्चा पैदा भयो, राजाको आँखा खुलेछ त्यतिखेर। जब यसरी राजाको आँखा खुल्यो, आँखा खुलिसकेपछि हेर्दाखेरि त बिहा जुन मृगिणी थिइन् आमा, ती बगिन समात्न सक्नु भएन। जुन सानो पाठो जुन थियो त्यसलाई च्याप्प समात्नुभयो, राजनले लिएर आउनुभयो, काखमा राख्नुभयो, आफ्नो सन्ध्या बन्दन विधि सक्नुभयो र जब यस्तो प्रकारले फर्किनुभयो आफ्नो राजमहलमा यसरी फर्किनुभयो। फर्किएर एक दिन बित्यो, दुई दिन बित्यो, तीन दिन बित्यो। राजनले आफ्ना गायत्री सन्ध्या बन्दन गर्दै जाँदाखेरि बच्चा भइसकेपछि आमा बुवाले सारा घरको काम बिर्सिनुहुन्छ। त्यस्तै राजाले पनि जुन त्यो सानो पाठो त्यो बुरुक्क उफ्रिने, कहिले राजाको काखमा बस्ने, कहिले राजगद्दीमा जाने, कहिले घाँस खाने, कहिले बाहिर गर्ने, कहिले भित्र गर्ने, महिनौ बित्दै बित्दै जब यस प्रकारले गयो र जब यसरी गइसकेपछि राजाले आफ्नो मन्त्र सन्त्र सारा सम्पूर्ण जब यस्तो प्रकारले बिर्सिँदै जानुभयो, त्यही समयका बिचमा अनि मन्त्रीहरूलाई हराउनु भयो, मन्त्री यो जुन पाठो जुन रहेको छ मृगको बच्चा, त्यसले कस्तो खालको घाँस खान्छ, के खान्छ ल्याऊ है भन्नुभयो, कलिलो मिठो। जब यस्तो प्रकारले घाँसहरू राजाले आफै खुवाउँदै खुवाउँदै जानुभयो। बोले कृष्णचन्द्र भगवानको। जब यसरी घाँस खुवाउँदै जानुभयो राजा जब यसरी अब गङ्गा स्नान गर्नुहुन्थ्यो काली गण्डकीका तीरमा गएर त्यो बच्चाको कारणले गर्दाखेरि बिर्सिनुभयो। जब यसरी बिर्सिनुभयो, बिर्सिसकेपछि समय बित्दै गयो र एक दिनको कुरा हो भएछ त कस्तो भन्नुहुन्छ भने राजाले घाँस खुवाउनुभयो, सारा सम्पूर्ण गर्नुभयो। ल है यो बादशाहको यो जुन मृगको पाठो जुन रहेको छ यो कतै फेरि त्यस्तो प्रकारले आउजाउ गर्ला भाग्ला, यसलाई चाहिँ राखिराख्नु भन्नुभयो। आफ्नो मन्त्री सन्त्री सारा सम्पूर्ण लिएर जब यसरी लाग्नुभयो र सन्ध्याकालीनको समयमा राजपास पाठ गरिसकेर आउनुभयो। आउँदाखेरि सोध्नुभयो आफ्ना मन्त्रीहरूलाई सोध्नुभयो, मृगको पाठो खोइ त मन्त्रीज्यू भनेर भन्दाखेरि त प्रभु ख्याल भएन। चौकीदारलाई सोध्नुभयो खोइ त मृगको पाठो भन्दा ख्याल भएन, कोही पनि ख्याल भएन, ख्याल भएन, ख्याल भएन मात्रै भन्नुहुन्छ। राजालाई अत्यन्त चिन्ता भयो र सारालाई कराउन थाल्नुभयो, तिमीहरू राज धर्ममा रहेर यत्रो सारा गेट रहेको छ, त्यो गेटमा मृगको पाठो खोइ भनेर यता राजा कराउन थाल्नुभयो। त्यही समयका बिचमा एकैछिन यो प्रसङ्गलाई यहाँ छोडौँ, लागौँ। दिउँसोको समय मृगको पाठो बुरुक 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 उफ्रिँदो रहेछ र यसरी कस्तो भयो भन्नुहुन्छ भने अरू मृगहरू जङ्गलको नजिक घुम्दै फिर्दै घुम्दै फिर्दै आउँदाखेरि त आफ्नो त्यहाँ मृग पो देखे, भेडा भेडासँग बाख्रा बाख्रासँग भने जस्तो मृग मृगसँग भइसकेपछि आएर त्यो पाठोलाई भन्न थाले, हे मृग तिमी कहाँ कसरी यस्तो भयो भन्दाखेरि त मेरो यस्तो यस्तो प्रकारको कहानी रहेको छ, मेरी आमा बगेर जब यस्तो प्रकारले मरिन्, मैलाई राजाले लिएर आउनुभयो, यसरी राख्नुभयो भन्दाखेरि त थाहा छ यो मान्छेहरूको विश्वास हुँदैन। मान्छे भन्ने जात आफ्नो घरमा बाख्रा ब्याउँछ ब्याउँछ ब्याउँछ, खसी बोका हुन्छ, अनि यति बराबरको, यति धार्नेको भयो, यति किलोको भन्छन्, चटक्क काट्छन्, अनि तब त्यस्तो प्रकारले कुटुक्क खान्छन् नि। फेरि यो मान्छेहरूको भर हुँदैन है भन्दाखेरि त होइन, राजाले मलाई यस्तो माया गर्नुभएको छ, प्रेम गर्नुभएको छ, सद्भाव गर्नुभएको छ भन्छ। त्यो मृगको पाठो जब यस्तो प्रकारले पुटु पुटु जब यस्तो प्रकारले पो बोल्छ, होइन मान्छेको जातको भर हुँदैन है। यिनीहरू भनेका त कस्ता छन् भन्छौ भने मैले भनिहालेँ, हेर यस्तो छ, तिमी हामीसँग जान्छौ भने तिमी बच्यौ, यदि हे मृगको पाठा हेर तिमी हामीसँग गएनौ भने तिमी यसरी बच्दैनौ, भोलिका दिनमा तिमीलाई चुटुक्क काट्छन्, अनि पहिला तिमीले छोयो भान्सामा भने चल्दैन, अनि तिमीलाई काटेर चाहिँ पकाएर चाहिँ अनि खान्छन्, त्यो भान्सामा चल्छ। बोले बालकृष्ण भगवानको। जब यस्तो प्रकारले गरिकन चल्छ त्यो मान्छेको जात भर छैन। हिँड भन्दाखेरि त मृगको पाठोले विचार गर्यो, ए पक्कै हो, तपाईँले भनेको कुरा त मलाई त विश्वास पो लाग्दो लाग्दो छ भनेर जब यसरी भनिसकेपछि लाग्यो त्यो मृग मृगकै बथानमा खुरखुर खुरखुर गयो। र जब यो गयो, राजा आउनुभयो, छोडेको प्रसङ्गलाई जब यस प्रकारले उठाउँ र यसरी राजा आउनुभयो। आउँदा सन्ध्याकालीनमा नदेख्दाखेरिको अवस्थामा राजा भयविह्वल हुनुभयो। भरत नाम गरेका राजा काली गण्डकी नदीका किनारमा जब यस्तो प्रकारले भयविह्वल हुनुभयो, भयविह्वल हुँदाखेरि हाय मृग, हाय मृग, हाय मृग भनेर जब यस्तो प्रकारले मृग मृग भनेर यसरी हाय हाय भन्दाखेरि प्राण अन्त भयो। अन्त्य साग मति ता गति भनेर जब यस प्रकारले भनिन्छ, अन्तिम समयमा जस्तो सोच्यो त्यस्तै हुन्छ। ती भरत नाम गरेका राजा मृग हुनुभएछ। यसरी मृग हुनुभयो। हेर्नुहोस् है त, यो राजकाज एकपट्टि आफ्नो जब यस्तो प्रकारले चलिराखेको छ र उतापट्टि जब यसरी मृग हुनुभयो, समय बित्दै गयो। जब यसरी समय बित्दै बित्दै गयो, महाराज भए त कस्तो भन्नुहुन्छ भने एक समयको कुरा हो। भरत नाम गरेका राजा जब मृग हुनुभयो, जङ्गलका बीचमा उन्मत्त सबभन्दा ठुलो मृग हुनुभएछ र मृगका वरिपरि रमणा गर्दै जाने। जब यसरी रमणा गर्दै गर्दै जाने अनि पूर्व जन्ममा गरेको कर्मको कारणले गर्दाखेरि तपाईँको उहाँलाई थाहा भएछ, पूर्व जन्म सुयो धनम, पूर्व जन्म सुयो नारी, पूर्व जन्म सुयो विद्या, अग्रे धावती धावती। कस्तो हुन्छ अरे त भन्नुहुन्छ नि, पूर्व जन्मको कारणले गर्दाखेरि स्त्री पुरुषको संयोग हुन्छ अरे, भेटघाट हुन्छ, पुरुषले स्त्री पाउने र स्त्रीले पुरुष पाउने। पूर्वजन्म सुयो विद्या, पूर्वजन्मको कारणले नै गर्दाखेरि हामीले विद्या प्राप्त गर्दछौँ रे। हेर्नुहोस् है त, पूर्वजन्ममा राखेको धन सम्पत्तिको कारणले गर्दाखेरि नै अहिले हामीले त्यो चिज प्राप्त गर्दछौँ। यदि हामीले पूर्वजन्ममा राखेको थिएन यदि भने अहिले यो श्रीमद भागवत महापुराण हामीले आयोजना गर्न सक्दैनथ्यौँ। त्यो भएको हुनाले पूर्वजन्मकै कारणले गर्दाखेरि मान्छे अगाडि बढ्दै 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 जाने भएको कारणले गर्दा पूर्वजन्ममा जुन भरत नाम गरेका राजा हुनुहुन्थ्यो, त्यही राजा मृगको आसक्ति भएको कारणले गरिकन मृग हुनुभयो, ठुलो हुनुभयो, उन्मत्त हुनुभयो। अब उहाँलाई याद आयो, ओहो पूर्व जन्ममा त म न्यासी थिएँ, ज्ञानी थिएँ, योगी थिएँ, कर्मिष्ठी थिएँ, सारा सम्पूर्ण यस्तो प्रकारको रहेको थियो। अहिले म मृगमा आसक्त रहेको कारणले गर्दा मृग बनी। अब मुक्ति प्राप्त गर्नलाई चाहिँ अन्तिम खुड्किलो भनेको मान्छे नै हो। 84 लाख योनिमा कीट पात पतङ्ग वृक्षदेखि लिएर बिष्टाका किरासम्म भइसकेपछि कुकुर बिराला चौपाया गाई वस्तु भइसकेपछि अन्तिममा भनेको मान्छेको जन्म हो। जब हामी मनुष्य भइसकेपछि अन्तिम खुड्किलोमा यदि उक्लिन सकेनौँ र खुड्किलो चढ्दै चढ्दै माथि भर्याङ चढ्दै चढ्दै त हामी गएको, तर अन्तिममा त्यो खुड्किलोबाट लड्यौँ भने हात भाँचिन्छ कि गोडा भाँचिन्छ कि के हुन्छ कसो हुन्छ, गएर हस्पिटलको नरकमा कतिसम्म बस्नुपर्छ होला। हेर्नुहोस् है त, विचार गर्नुहोस्। तसर्थ यो मान्छेको अन्तिम खुड्किलो हो, म मृग छु, अब गरौँ कसो। अब उहाँले विचार गर्नुभयो, कस्तो विचार गर्नुभयो त भन्नुहुन्छ नि, जङ्गलका बीचमा चैत वैशाखको महिना एकदम बढी मृग भन्ने चिज कस्तो हुन्छ अरे त भन्नुहुन्छ भने, जब यो मृग भनेको यस्तो प्रकारको रहन्छ, असार साउनमा मृग कहिले पनि अगाउँदैन अरे। हेर्नुहोस् है त, थोरै ठाउँमा धेरै घाँस हुन्छ अरे, खायो अनि ऊ अगाउँदै अगाएको अनुभूति हुँदैन अरे। चैत वैशाखमा घाँस जहाँ पनि सुक्खै सुक्खा सुक्खै सुक्खा छ, अनि एउटा डाँडा दुईटा डाँडा तिनवटा डाँडा जब यस्तो प्रकारले तपाईँको चाहिँ घुम्दै अब त्यो सुकेका पात खान्छ, तर पेट चाहिँ भोकै हुन्छ अरे। अनि धेरैतिर घुमेको कारणले गर्दाखेरि उसले आनन्दको अनुभूति पाउँदछ। त्यो मृग जब यस्तो प्रकारले रहन्छ भएको कारणले गर्दाखेरि तपाईँको अब यो मृग यस्तो रहन्छ। र भगवान राजा परीक्षितलाई शुकदेवजी महाराजले जब श्री नैमिषारण्यका क्षेत्रका बीचमा सनकादि 88,000 ऋषिलाई जब यस्तो प्रकारले बताउनु भएको प्रसङ्ग यथामति यहाँ यसै गरी व्याख्या गरिरहनु भएको छ। बोले बालकृष्ण भगवानको। जब अब विचार गर्नुभयो त्यो मृगले अब चैत वैशाखको यस्तो धुप लाग्दो जुन अब यहाँ कीट पतङ्गहरू जुन रहेका छन्, अब गर्नु पर्यो कसो भनेर त्यो मृग ठुलो थियो। जब यसरी गोडा एकदमै तपाईँको चाहिँ रगेड्दै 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 गर्दै गयो त्यो मृग। जब यसरी गोडा रगेट्यो र गोडा रगेटिसकेपछि त्यहाँबाट आगो निक्ल्यो। हेर्नुहोस् है त, आगो निक्ल्यो, लाग्यो डढेलो। जब डढेलो लाग्यो, डढेलो लागिसकेपछि अनि ती मृग जुन थिए ती मृगको त्यही देहावसान भयो। र जब यस्तो प्रकारले देहावसान भयो र देहावसान भइसकेपछिको समय कस्तो त भन्नुहुन्छ भने, जब अब पूर्व जन्मको कर्मको कारणले गर्दाखेरि कश्यप नाम गरेका जो अङ्गिरस नाम गरेका जो ऋषि हुनुहुन्थ्यो, ती ऋषिको दशौं सुपुत्रको रूपमा यसरी प्राप्त हुनुभयो। बोली बालकृष्ण भगवानको, बुढा नीलकण्ठ भगवानको, श्री पशुपतिनाथको जय जय श्री राधे श्याम।
जय हो, जय जय हो, जय जय हो श्री राधे श्याम।
जब यस प्रकारले पैदा हुनुभयो र यसरी पैदा भइसकेपछि विचार गर्नुभयो हेर्नुहोस् है त, र पैदा हुनुभयो एक दिन, दुई दिन, तिन दिन एवं क्रमले गरिकन समय जब यस प्रकारले बित्दै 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 गयो र न्वारदादि आदि कर्महरू सम्पूर्ण सके, भात खुवाइको कर्महरू सकियो। र जब यस्तो प्रकारले गर्भको 8 वर्ष पुग्नुभयो, अङ्गिरस नाम गरेका जो ऋषि हुनुहुन्थ्यो उहाँ ऋषिले छोरो कान्छो जेठो पनि पढेन, माइलो पनि पढेन, साइनो पनि पढेन, काइलो एवं क्रमले जब नपढेको कारणले गर्दा कान्छा छोरालाई भने म एकदम राम्रोसँग पढाउँछु भनेर जब यस्तो प्रकारले विचार गर्नुभयो, बाबु अब तिम्रो चुडो भयो, उपनयन भयो र जब यस्तो प्रकारले वेदारम्भ गर्नको लागि, वेद पढ्नको लागि तिमी गुरुकुलमा जानु पर्दछ भनेर जब यस्तो प्रकारले पिताले आज्ञा गर्नुभयो, पूर्व जन्मको सञ्चितको कारणले गर्दाखेरि बाबु टन्न खाने आनन्दसँग बस्ने, जब यस्तो गर्ने जति दियो त्यति खाने यादी गर्ने। अब मैले गायत्री मन्त्र रटेँ भने आज जब यस्तो प्रकारले मलाई त अरू काम लगाउनुहुन्छ र अनि मैले पढेँ भने मलाई अरू काम लगाउनुहुन्छ, तसर्थ पढ्न भनेर जानुभएको गायत्री मन्त्र त पढ्दै पढ्नुहुन्न, पढ्दै पढ्नुहुन्न। क भन्नु भने ख भन्नुहुन्छ, ख भन्नु भने क भन्नुहुन्छ। यो त कस्तो रहेछ, लौ त यसको नामै राखिदिनु पर्यो, भरत होइन यसको नाम जड भरत भनेर राखिदिनु भयो। भित्र मुसु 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 हाँस्नु भएको छ। ओहो लौ मैले जे खोजेको थिएँ त्यस्तै पो हुने हो भनेपछि वर्षौँ बित्यो गुरुकुलमा 25 वर्षसम्मको समयमा बस्नुभयो, तर पनि तपाईँको गायत्री मन्त्र जान्नु भएन, क पनि जान्नु भएन, ए पनि जान्नु भएन, एक पनि जान्नु भएन। 25 वर्षसम्मको उमेर भएको हुनाले अब त्यहाँबाट गुरुले निकालिदिनु भयो, पढ्दै नपढ्नेले के गर्नु भनेर जब निकालिदिनु भयो, निकालिदिइसकेपछि जब यसरी आउनुभयो, दाई जेठो दाईले घरमा लिएर आउनुभयो, बाबु तिमीले कति पढ्यौ त बा भन्दाखेरि त छैन, पढेकै छैन, गायत्री मन्त्र सन्ध्या विधि सिक्यो भन्दा केही छैन, वेद कति पढ्यौ, उपनिषद कति पढ्यौ भन्दा केही छैन, के पनि छैन, पढेकै छैन भनिसकेपछि अब यसलाई कसो गर्नु भने चाहिँ दाजुभाइ पो आफ्नो हुन्छ नि त, भाउजू बुहारी त कहाँ कहाँबाट जम्मा भएर आउनुभएको। अब यो देवर जति दियो 2 किलो दियो 2 किलो खाने, 3 किलो दियो किलो खाने, 4 किलो दिए 4 किलो खाने, खाना दिए पनि चुप्प लाग्ने। अब यसले त विध्वंस बनायो। लौ तपाईँको भाइलाई अब हामी पाल्न सक्दैनौँ पो भन्न थाले। हेर्नुहोस् है त, जब यसरी चाहिँ पाल्न सक्दैनौँ भनेपछि अब गर्नु कसो बाबु, हामी दाजुभाइ त हामी एक आपसमा छँदैछौँ। हेर अब तिमी यता 25 वर्षसम्म पढ्न भनेर गयो, पढ्ने काम कुनै पनि गर्न सकेनौ। लौ बाबु हाम्रो खेत यो पल्ला डाँडा उतापट्टि खेत छ, म तिमीलाई लान्छु, देखाउँछु। असारको महिना आएको छ र असारको महिनामा खन्नुपर्छ, जोत्नुपर्छ, धान आदि सारा सम्पूर्ण रोप्नुपर्छ बाबु। ल तिमीलाई अब मैले खेत खन्नको लागि भनेर देखाउँछु भनेर ठुल्दाइले जब यस्तो प्रकारले ती जड नाम गरेका जड भरत हुनुहुन्थ्यो, हिँड्दाखेरि के गर्नुहुन्थ्यो त भन्नुहुन्छ भने एउटा खुट्टो यहाँ टेक्नुहुन्थ्यो, अर्को खुट्टो अर्कोतिर टेक्नुहुन्थ्यो। अब यो त कस्तो, यो अचम्म, यो त अचम्म खालको मान्छे रहेछ, यो एकतिर खुट्टो टेक्छ अर्कोतिर भन्दाखेरि उहाँले देख्नुहुन्थ्यो यो यहाँ हिँडिराखेको किरा जुन थियो, फट्याङ्ग्रा थियो, सारा सम्पूर्णलाई कुल्चिन्छ, यिनीहरू मर्छन् भनेर उहाँ कहिले यता टेक्नुहुन्थ्यो, कहिले उता टेक्नुहुन्थ्यो। तिर्छ रूपमा जब यस प्रकारले हिँड्नुहुन्थ्यो त्यही समयका बिचमा गएर खेत खन्नु भएछ। हेर्नुहोस् है त, जब असारको महिना खेत खन्नुभयो, खन्दाखेरि के गर्नुभएछ भने त्यो डिल खन्नुभएछ, माझमा हालिदिनु भएछ, माझ खन्नुभएछ, डिल हालिदिनु भएछ। अनि बेलुका आउनुभयो। बेलुका आइसकेपछि बाबु भरे त खेत खन्यो त बा भन्दाखेरि दाजै मैले त एकदम राम्रोसँग खेत खनेको छु, तर मलाई त 3-4 दिन लाग्छ होला पो भनेर भन्नुभयो। जब यस्तो प्रकारले 3-4 दिन पो लाग्छ भनेर भन्नुभयो, लाग्छ भन्दाखेरिको अवस्थामा ठिक छ बाबु, खेत त देख्यौ होइन त, राम्रोसँग खन नि, फेरि तिमीले राम्रोसँग खन्यौ भने धान उब्जिन्छ, यादी हुन्छ, सारा सम्पूर्ण हुन्छ भनेपछि भोलिपल्ट जानुभयो, त्यसै गरी गरिदिनुहुन्छ। अर्को गोरुलाई पनि त्यसै गर्नुभयो, अर्कोलाई पनि त्यसै गर्नुभयो। एवं क्रमले 4 दिन बित्यो। बाबु खनिसक्यो भन्दा दाजै मैले खनिसकेँ, अब रोपाइँको लागि बरु राम्रो दिन ठहराएर जाउँ भन्नुभयो। पानी बर्सात आदि सारा सम्पूर्ण जब यसरी भयो, रोपाइँ गर्न भनेर जाँदाखेरि त डिलै रहन्छ, भित्तो पनि छैन, डिल पनि छैन, के पनि छैन। बाबु के गर्यौ यो तिमीले भन्दाखेरि त दाजै तपाईँले त मलाई राम्रोसँग खन भन्नुभयो नि त, मैले त छेउ खने, भित्तो खने, यो सारा पुरपार गरेँ भनिसकेपछि ओहो बाबु पर्यो वित्यास। भाउजूहरू सारा रिसाउनु भयो। जब यस्तो प्रकारले तपाईँको भाइ यसलाई 4 दिनसम्म 25-25 वर्षसम्म त खुवायो खुवायो, 4 दिनसम्म पनि खुवायो, अब नखुवाउने यसलाई त घरबाट निकाला गरिदिनुपर्छ भनिसकेपछि होइन होइन हेर दिनुपर्छ यसलाई भने त मैले त खोजे यही त भने घरबाट निकाला हुन पाइयो भने त भगवान्को भक्ति गर्न पाइन्थ्यो, ज्ञान गर्न पाइन्थ्यो, ध्यान गर्न पाइन्थ्यो, योग गर्न पाइन्थ्यो, सारा सम्पूर्ण चिज गर्न पाइन्थ्यो, मुक्ति भुक्ति त्यहीँबाट मिल्थ्यो भनेर जब यस प्रकारले विचार गर्नुभयो। अब निकाल्ने त होइन, बरु यसैलाई मिलाएर रोपराप गरौँ खेत भन्नुभयो, सबै काचाकुचुक पार्नुभयो, सारा सम्पूर्ण यसरी मिलाउनु भयो। रोपराप जब यस्तो प्रकारले सकियो र सकियो, सकिसकेपछि असार सक्यो, साउन सक्यो, भदौ असोज जब यस प्रकारले कार्तिकको अन्तिम अन्तिम लाग्यो, जड भरत एवं क्रमले त्यही लीला गर्नुभएको थियो। हेर्नुहोस् त, पढौँ त भने मलाई फेरि काम लगाउने, राम्रोसँग काम गर्यो भने अब पूर्व जन्ममा मृगमा आसक्त भएर मृग गएर जङ्गलको बिचमा आगो लगाएर आज यस्तो भएको अवस्था छ र पूर्व जन्मको कारणले गर्दाखेरि म यसरी मुक्ति प्राप्त गर्न सकेको छैन, तसर्थ आज म जड भरत यादी भएको छु भनेर सोच्दै हुनुहुन्थ्यो। मङ्सिरको महिना हो। जब यस्तो प्रकारले दाइले बोलाउनु भयो, बाबु भाइ के छ तिम्रो हालखबर भन्दा दाजै अरू त सबै ठिक छ नि, तिम्रो कृपाले गर्दा खान पाएको छु भन्नुभयो। थोरै दिए पनि ठिक छ, जति दिए पनि त्यति खाने। लौ बाबु तिमीले खनेको खेतमा मङ्सिर महिना आयो, जङ्गलको नजिक छ हाम्रो खेत, चराचुरुङ्गीले जब यस्तो प्रकारले खानेछन्, ल है बाबु एक मुठी पनि अरूलाई गाई बस्तुहरूलाई खान नदिइकन चाहिँ तिमीले कुर है, अब यो एक महिनासम्म कुरेपछि धान पाक्छ, काटौँला कुटौँला ल्याउँला खाउँला बसौँला भनेर जब यस प्रकारले दाइले यसरी भन्नुभयो, ल दाइ म जान्छु भन्नुभयो, सरक्क जानुभयो र गएर जङ्गलका आफ्नो खेत जुन थियो जङ्गलका बिचमा जुन खेत थियो टक्क के गर्नुभएछ त भन्नुहुन्छ नि, रामजी की चिडिया रामजी की खेत खाओ रे चिडिया भर भर के पेट पो भन्नुहुन्छ। हेर तिमी रामको चरा, म पनि रामजीकै चरा। अब यो धान पाक्दैछ, मलाई दाइले भन्नुभएको छ एक मुठी पनि नखुवाएस् है भन्नुभएको छ, त्यो एक मुठी च्याप्प समात्नु रहेछ, अरू गाईलाई बोलाउनु हुँदो रहेछ, सारा चराचुरुङ्गीलाई बोलाउनु हुँदो रहेछ, एक मुठी चाहिँ समात्नु रहेछ, अरू सबै खुवाइदिनुहुन्छ, झारी झारी खुवाइदिनु हुँदो रहेछ।